हेलो फ्रेन्ड, नमस्ते, स्वागत छ तपाईलाई मेरो च्यानल टेक्निकल नेपालमा। र आज म आइसकेको छु तपाईहरुसँग एउटा भिडियो लिएर। आशा छ कि तपाईहरुलाई यो भिडियो मनपर्छ। र जानकारी गराउन चाहन्छु तपाईहरुलाई, जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन कृपया सब्सक्राइब बनाउन हार्दिक अनुरोध गर्दछु, किनभने तपाईहरुको लागि मैले मोबाइल सम्बन्धी अथवा इन्टरनेट सम्बन्धी भिडियोहरू ल्याउनेछु। र आज पनि तपाईहरुको लागि मैले त्यस्तै एउटा भिडियो लिएर आइसकेको छु। र त्यो भिडियो तपाईहरुको फेसबुक फ्रेन्ड लिस्ट कसरी प्राइभेट गर्ने र सुरु गरौँ। र जानकारी गराउन चाहन्छु तपाईहरुको यो फेसबुकको एप्लिकेसनमा त्यो अप्सन यानि कि प्राइभेट पार्ने अप्सन हुँदैन। र त्यसको लागि तपाईहरुले ब्राउजरको युज गर्नुपर्ने हुन्छ। तपाईहरुले मोबाइलको कुनै पनि ब्राउजर युज गर्नुहोस्। र आज मैले क्रोमको युज गरेको छु। र म क्रोमको युज ओपन गर्नुहोस्। गरिसकेपछि तपाईहरुले आफ्नो फेसबुकमा लगइन गर्नुहोस्। लगइन गरिसकेपछि आफ्नो प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि तपाईहरुले तल हेर्नुहोस् फ्रेन्ड लिस्ट, यानि कि तपाईहरुले हेर्न सक्नुहुन्छ फ्रेन्डमा क्लिक गर्नुहोस्। फ्रेन्डमा क्लिक गरिसकेपछि तपाईहरुले साइडमा हेर्न सक्नुहुन्छ एडिट प्राइभेसी, यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईहरुको यहाँ सबभन्दा माथिको फ्रेन्ड लिस्ट साइडमा हेर्नुहोस् पब्लिक छ, यसमा क्लिक गर्नुहोस्। र गरेपछि तपाईहरुको हेर्नुहोस् यहाँ अप्सन आयो फ्रेन्ड ओन्ली मी, यानि कि तपाईहरुको यो फ्रेन्ड भनेको चाहिँ तपाईहरुको जो जो साथी छ उसले मात्र हेर्न मिल्छन्, यानि कि आफ्नो साथी छैनन् भने त्यो चाहिँ हेर्न मिल्दैन। र तलको ओन्ली मी हेर्नुहोस्, ओन्ली मी भनेको चाहिँ यो प्राइभेट हो, तपाईँले मात्र हेर्न सक्नुहुन्छ र त्योभन्दा फाल्टुहरूले यो हेर्न सक्नु। त्यसको लागि तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। हेर्नुहोस् ओन्ली मी हो। र यसरी तपाईँले आफ्नो फ्रेन्ड लिस्ट पब्लिक अथवा प्राइभेट गर्न सक्नुहुन्छ। र म यसलाई पब्लिकै छोडिदिन्छु र तपाईँले यसरी गर्न सक्नुहुन्छ। र गरिसकेपछि तपाईँले यसरी काट्नुहोस् र यसरी नै तपाईँले आफ्नो फेसबुकको फ्रेन्ड लिस्ट प्राइभेट र पब्लिक गर्न सक्नुहुन्छ। फ्रेन्ड, कस्तो लाग्यो मेरो भिडियो? आशा छ कि तपाईँहरूलाई यो भिडियो मन पर्यो। यदि मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र आज यति मात्र र यति नै तपाईँहरू।